समस्त ब्रह्माण्ड दुईटा तत्त्वले मिलेर बनेको छ। एउटा हो प्रकृति वा ऊर्जा, एनर्जी। अर्को हो यहाँभित्र लुकेको चेतना या पुरुष या कन्सियसनेस। यहाँ जडता पनि छ, जडताभित्र लुकेको चिन्मयता पनि छ। यहाँ मसँग शरीर छ, शरीरभित्र लुकेको चेतना पनि छ। मसँग मात्रै होइन, ब्रह्माण्डको कण कणमा यो चेतना लुकेको छ। यी दुवैलाई मिलाएर शिव र शक्ति भनिन्छ। शिव र शक्ति कहीँ खोज्न जानु पर्दैन। मैले मेरो शरीर छ, यो शक्ति हो। म भित्रको मन छ, म भित्रको चेतना छ, बुद्धि छ, विवेक छ, प्रज्ञा छ, ध्यान छ, यो शिव हो। यो कुनै व्यक्तिको नाम होइन शिव र शक्ति। शिव र शक्ति त म भित्र रहिरहेको यो जीवित जुन मूर्ति छ, जड मूर्ति र चेतन मूर्ति, मृण्मय र चिन्मयको यो अपूर्व सङ्गम, जुन सङ्गम निरन्तर छ, यसैलाई शिव र शक्ति भनिन्छ। सारा ब्रह्माण्ड शिव र शक्तिको खेल हो। यही शक्तिलाई क्वान्टम मेकानिक्सले एनर्जी भन्छ र यही शिवलाई कन्सियसनेस भन्छ। विज्ञान पनि राजी छ कि यहाँ एनर्जी छ र कन्सियसनेस छ, दुईले मिलेर बनेको छ। त्यसैलाई यिन याङ भनियो, त्यसैलाई प्रकृति पुरुष भनियो, त्यसैलाई शक्ति र शिव भनियो, त्यसैलाई राधा र कृष्ण भनियो, त्यसैलाई लक्ष्मी र नारायण पनि भनियो। यी विभिन्न शब्दहरूमा नअड्क्यौँ, शब्दभित्रको भाव एउटै हुन्छ, अर्थ एउटै हो, दुईटा अर्थ नै होइनन्। त यो जुन मूल ब्रह्माण्डमा लुकेको ऊर्जा छ र चैतन्य छ, चेतना छ, मनुष्यको शरीरमा कसरी प्रभावित हुन्छ? यसको विज्ञान नै चक्रको विज्ञान हो। यो जुन ऊर्जा छ, ऊर्जा मेरुदण्डको तल्लो भागमा कुण्डलिनी क्षेत्रको रूपमा अवस्थित हुन्छ र जुन चेतना छ मेरुदण्डको अन्तिम भागमा आज्ञा चक्र र सहस्रारमा चेतनाको रूपमा अवस्थित हुन्छ। कन्सियसनेस मेरुदण्डको माथिल्लो भागमा छ, पुरुष, र एनर्जी वा प्रकृति मेरुदण्डको तल्लो भागमा छ। मेरुदण्डको तल्लो भागलाई कुण्डलिनी भनिन्छ, मेरुदण्डको माथिल्लो भागलाई शिव भनिन्छ, वा तल्लो भागलाई शक्ति भनिन्छ, माथिल्लो भागलाई शिव भनिन्छ। अब यो विज्ञानलाई ठिकसँग बुझ्ने हो भने मेरो तनाव के हो तुरुन्त थाहा हुन्छ। म भित्र प्रकृति र पुरुष अलग भएका छन्, प्रेमी र प्रेमिका अलग छन्। अहिले जन्मिँदाखेरि, मनुष्यको रूपमा जन्मिँदाखेरि प्रेमी एक ठाउँ, प्रेमिका एक ठाउँ भएर जन्मेका छन्। प्रेमिका मेरुदण्डको तल्लो भागमा छिन्, प्रेमी चाहिँ माथि बस्छ र यी दुईटाको बिचमा तनाव नै सारा जीवनको सङ्घर्ष हो। यौन पनि यही नै हो, सेक्स पनि यही नै हो, प्रकृति र पुरुषको मिलन हो। त्यसकारणले महिला शरीर भएको व्यक्तिले पुरुष शरीर खोज्छ, पुरुष शरीर भएको व्यक्तिले महिलाको शरीर खोज्छ। यो बाहिरबाट मिलनको प्रयास हो। चक्रको विज्ञान के हो? बाहिरबाट मिलनको प्रयास होइन, भित्रबाट नै, भित्रबाट मेरो सुषुम्ना नाडी हुँदै मैले कुण्डलिनीलाई जगाएर, शक्तिलाई जगाएर माथिबाट बर्सिरहेको शिवसँग लगेर मिलन गराइदिन सक्छु। त्यही मिलनलाई बुद्धत्व भनिन्छ, एनलाइटनमेन्ट भनिन्छ। यो महामिलन हो, यो महारास हो, यो महामैथुन हो, यो महाक्रिया हो, यो यसैलाई महायोनि पनि भनियो। यो महामिलन हो। यो जुन म भित्र आन्तरिक रूपमा घटित हुन्छ। त्यही भएर हामीले भगवान शिवको सबैभन्दा सुन्दर मूर्ति बनायौँ, अर्धनारीश्वर, आधा नारी आधा पुरुष। भगवान शिव मात्रै होइन, प्रत्येक व्यक्ति त्यही हो, आधा नारी आधा पुरुष। चक्र विज्ञान के हो? म भित्रको नारी र म भित्रको पुरुषको मेल गर्ने विज्ञान हो। यी दुईटाको मेल कसरी हुन सक्छ? होइन भने त सारा जीवन तनाव नै बित्छ। र यिनको मैले मेल गरेँ भने अद्भुत घटनाहरू घट्छन्। पहिलो त जीवनमा सारा तनाव सकिन्छ, व्यक्ति स्थित हुन्छ, व्यक्ति स्थिर हुन्छ, व्यक्ति कुटस्थ हुन्छ यिनको मिलन भयो भने। यो त परम घटना हो। तर मिलन नै भएन, सानोतिनो प्रयासहरू पनि भयो भने के के हुन्छ त? थोरै बुझौँ यसलाई। अहिले विज्ञानले खोजी गरेको छ र विज्ञानले कुण्डलिनी ऊर्जालाई करेन्ट अफ एनलाइटनमेन्ट भन्छ, जब माथि बग्छ र चेतना जब तल बग्छ त्यसलाई करेन्ट अफ मेनिफेस्टेसन भन्छ। कुण्डलिनी ऊर्जा अहिले भुक्ति छ, भोग छ, त्यो मुक्ति बन्नुपर्छ। र शिव ऊर्जा या चेतना अहिले मुक्ति छ, त्यो भुक्ति बन्नुपर्छ। जब म सप्रयास योगका कुनै विधि प्रयोग गरेर कुण्डलिनी ऊर्जालाई माथि जगाउँछु, के हुन्छ? माथिल्ला चक्रहरूमा कुण्डलिनीले जोड दिन थालेपछि पहिलो कुरा त कुण्डलिनी महाशक्ति हो। सारा ब्रह्माण्डको शक्ति मेरो नाभि क्षेत्रमा बसेको छ, सारा ब्रह्माण्ड सञ्चालन गर्ने शक्ति। त्यसकारणले प्रत्येक व्यक्ति यति बलवान छ। यसलाई पृथ्वी पनि भनिन्छ। कुण्डलिनी यानि पृथ्वी शक्ति, सहस्रार यानि आकाश शक्ति। मनुष्य पृथ्वी र आकाश दुवैको अनौठो मेल हो। तर कहिलेसम्म मनुष्य भइरहन्छ, कहिलेसम्म बुद्ध हुन पाउँदैन? जबसम्म यी दुवै एक हुँदैनन्। एक भएको दिन तनाव नै सकियो, मनुष्यको रूपमा लीला नै सकियो, खेल नै सकियो। अब एक भएको दिनमा जब कुण्डलिनी ऊर्जालाई हामी जगाएर बिस्तारै माथिका चक्रहरूमा प्रवाहित गर्न थाल्छौँ सुषुम्ना नाडीको माध्यमबाट, त्यसले एकपछि अर्को विकास ल्याउँछ। कुण्डलिनी ऊर्जा जब पहिलो चक्र मूलाधार चक्रमा मात्रै बस्छ, शरीर मात्रै बन्छ र म अरूको शरीर मात्रै देख्न थाल्छु, अरूको शरीर भोग गर्न मन लाग्छ। शरीर बाहेक मेरो मन कहीँ पनि जाँदैन। अरू कसैलाई देखेँ भने पनि अनुहारले चिन्छु, उसको गुण अवगुणतिर पनि मेरो ध्यान जाँदैन। शरीरसँग मात्रै मेरो मेल हुन्छ। म आफूलाई शरीर भन्छु, यही शरीर भरण पोषण गर्नतिर लाग्छु, शरीर नै महान हो भन्छु। कसैले मलाई त राम्रो मान्छे भनेर भनिदियो भने 3 दिनसम्म मुस्कुराउँछु, कसैले त नराम्रो भनेर भनिदियो भने 3 महिनासम्म म अवसादमा जान्छु, किनभने म मूलाधारमा बाँचेको छु। मेरा तस्बिरहरू कसैले मन पराइदिएन, लाइक गरिदिएन भने संसार नै खस्केको अनुभव हुन्छ। किन? मूलाधारमा छु नि म। शरीर बाहेक त मैले केही हो भन्ठानेकै छैन। मेरो अनुहार, मेरो देखिने शरीर बाहेक केही पनि होइन म। यो मूलाधारमा बसेको व्यक्तिको कथा हो यो। यहाँबाट जब ऊर्जा माथि जान्छ, इन्द्रियमा जान्छ। स्वाधिष्ठान चक्र इन्द्रियको केन्द्र हो। अब सुख दुःखसँग म आफूलाई जोड्न थाल्छु। म केवल शरीर भइन, अलिकति माथि उठेँ, जीवनमा सुख दुःखको अनुभव पनि गर्न थाल्छु। अब इन्द्रियजन्य सुख धेरै ठुलो कुरा होइन र पनि महत्त्वपूर्ण हो। अब परिवारमा म अरूको शरीर मात्रै देख्दिनँ, यिनलाई कसरी सुख पुर्याउने, म कसरी सुखी हुने, त्यतातिर पनि म ध्यान दिन थाल्छु र अरूलाई पनि म सुखी बनाउन थाल्छु। यहीँबाट सङ्गीत जन्मिन्छ, यहीँबाट साहित्य पनि जन्मिन्छ, यहीँबाट यौन पनि जन्मिन्छ, यहीँबाट भोगविलास जन्मिन्छ, यहीँबाट मनोरञ्जन जन्मिन्छ। सारा मनोरञ्जनका साधनहरू स्वाधिष्ठान चक्रका पूर्ति हुन्। सबै सबै स्वाधिष्ठान चक्रको लागि बनेका हुन्। कुनै महाकाव्य, कुनै रविन्द्रनाथ ट्यागोरको होला, कुनै पागल कविता होला महाकविको, अथवा तरुण तपसी होला, ती मात्रै पाँचौँ चक्र विशुद्धि चक्रसँग सम्बन्ध राख्छन्। होइन भने अधिकांश हामीले बजारमा भेट्ने गीत, हाम्रा चलचित्रहरू, फिल्महरू, हाम्रा कथाहरू, हामीले पढ्ने पुस्तकहरू जम्मै स्वाधिष्ठान चक्रका हुन्। हाम्रा सारा मनोरञ्जनका साधन स्वाधिष्ठान चक्रका हुन्। सारा मनोरञ्जन, हाम्रा रेस्टुरेन्टहरू, हाम्रा होटलहरू जम्मै स्वाधिष्ठान चक्र हुन्। सबैले स्वाधिष्ठान चक्रको पूर्ति गर्न बसेका छन्, पसल तापेका छन्, किनभने तिनलाई थाहा छ कि मान्छेसँग स्वाधिष्ठान चक्र छ, आऊ म तिम्रो स्वाधिष्ठान चक्र भर्छु भन्छन्। वेश्यालय पनि स्वाधिष्ठान चक्र भर्न बसेका हुन्, जुवाघर पनि स्वाधिष्ठान चक्रै भर्न बसेका हुन्, रेस्टुरेन्टहरू पनि स्वाधिष्ठान चक्रै भर्न बसेका हुन्। सारा व्यापार स्वाधिष्ठान चक्रको, सारा व्यापार स्वाधिष्ठान चक्रको मिथ्या पूर्तिमा आधारित छन्। पूर्ति त गर्न सक्दैनन्, कसैको क्षमतै छैन कि स्वाधिष्ठान चक्रको पूर्ति होस्। कुण्डलिनी ऊर्जा जगाएर स्वाधिष्ठान चक्रमा पुरै नपुर्याइन्जेलसम्म पूर्ति कहिले पनि हुँदैन। मेरो आफ्नै ऊर्जा नजागिकन हुँदैन। कुनै अरूको ऊर्जा जागेर के गर्ने, रेस्टुरेन्टको ऊर्जा जागेर के गर्ने, मदिरा पिएर मैले के गर्ने, मेरो स्वाधिष्ठान चक्रको तृप्ति कहिले पनि हुँदैन। न लागु पदार्थले हुन्छ, न जुवाले हुन्छ, न वेश्यावृत्तिले हुन्छ, केहीले पनि हुँदैन। त्यसकारणले अध्यात्मले, धर्महरूले जुवा, तास, नसा, मदिरा इत्यादिमाथि प्रतिबन्ध लगाउनुपर्छ भने कमसेकम त्यतातिर ध्यान गएन भने त स्वाधिष्ठान चक्रलाई भित्रबाट भर्ने प्रयास गर्छ कि भन्ने एउटा सोच हो त्यो। तर सम्भवतः प्रतिबन्ध लगाएर के भयो, पाखण्ड जन्मिन्छ। प्रतिबन्धले जीवनका कुनै पनि समस्याको समाधान गर्दैन। व्यक्ति आफू जाग्यो भने जाग्यो, जागेन भने जागेन। त्योभन्दा माथि ऊर्जा गयो, स्वाधिष्ठानभन्दा माथि ऊर्जा गयो भने बल्ल ऊर्जा अहमतामा पुग्छ। मणिपुर चक्र अहमताको केन्द्र हो। पहिलोपटक व्यक्तिले म भन्ने अनुभव गर्न थाल्छ राम्रोसँग। त्योभन्दा पहिले त इन्द्रियका सुखहरूमा मात्रै आफू हराएको थियो। मैले केही गर्नुपर्छ भन्न ठान्छु, त्यहाँबाट साहस जन्मिन्छ, त्यहाँबाट वीरता जन्मिन्छ, त्यहाँबाट सङ्कल्प जन्मिन्छ। मणिपुर चक्रसम्म ऊर्जा नपुगेको व्यक्ति मान्छे होइन कि जस्तो लाग्छ। ऊ हराइरहेको हुन्छ, दुई पैसामा बिक्री हुन्छ। उसलाई साना साना लोभका साधनहरूले पनि बेचिरहेका हुन्छन्। यो व्यक्तिको कुनै आफ्नो भरोसा नै हुँदैन। ऊ जहीँ रुपियाँमा जसरी पनि बिक्री हुन्छ, यो किनबेचको सामग्री हुन्छ यो व्यक्ति। एउटा जागिर परिवर्तन गर्छौँ, अर्को जागिरमा जान्छौँ हामी, अलिकति पैसा बढी भयो भने। किन? ती सबै जागिर स्वाधिष्ठान चक्रका पूर्तिहरू हुन्। हामीले त्यही खोजिरहेका छौँ। मणिपुर चक्रमा ऊर्जा गयो भने जीवनमा पहिलो पटक व्यक्तिगत जिम्मेवारी जन्मिन्छ। बल्ल त्यहाँबाट देशलाई चाहिने नागरिक जन्मिन थाल्छन्। मूलाधार चक्र र स्वाधिष्ठानमा मात्रै ऊर्जा भएका नागरिकहरूले देशको निर्माण कहिले पनि गर्न सक्दैनन्। त्यसकारणले चक्रको साधना हाम्रो देशका हरेक व्यक्तिले, हरेक नागरिकले गर्नुपर्छ। आज नभए भोलि कुनै योग केन्द्रमा गएर होस् कि आफै जागेर होस्, गर्नु त पर्छ पर्छ, कुनै उपाय नै छैन। मणिपुर चक्रमा भरपुर ऊर्जा पुग्यो भने बल्ल ऊर्जा अनहद चक्रको लागि, चौथो चक्रको लागि मुक्त हुन्छ। चौथो चक्रले ऊर्जा पाउँछ। चौथो चक्रमा ऊर्जा पुग्यो भने बल्ल प्रेम नाम गरेको तत्त्व जीवनमा जन्मिन्छ। चौथो चक्रमा ऊर्जा नपुगिकन जीवनमा प्रेम जन्मिँदैन। आज हामीले जेलाई प्रेम भनेका छौँ त्यो प्रेम होइन, माया हो। माया भनेको घाम छाया हो। स्वार्थले भरिएको प्रेम, दिनुमा होइन लिनुमा आधारित प्रेमलाई माया भनिन्छ। जब प्रेम दिनु बन्छ बल्ल मनुष्यता जन्मिन्छ। चौथो चक्रमा व्यक्तिभित्र अहम जन्मिन्छ, अहङ्कार जन्मिन्छ, तर जन्मिनु जरुरी छ। हामीमध्ये अधिकांशको त अहङ्कारै जन्मेको छैन, अहङ्कारै जन्मेको छ। चौथो चक्रमा ऊर्जा पुगेपछि अहम त तेस्रो चक्रमा जन्मियो। चौथो चक्रमा ऊर्जा पुगेपछि व्यक्ति अब अहम मात्रै होइन, सबै महत्त्वपूर्ण हुन थाल्छ उसको लागि। अब अरूसँग पनि सम्बन्ध बनाउन थाल्छ, सम्बन्धको विकास गर्न थाल्छ।
दिनुमा आधारित प्रेम उसको जीवनमा आफै जन्मिन्छ, धेरै सन्तुष्टि अनुभव गर्न थाल्छ। जो व्यक्तिको जीवनमा सन्तुष्टिको अनुभूति छैन त्यो व्यक्तिले प्रेमलाई लिने कुरा बनाइदिन्छ। अरूले मलाई दिउन्, म चाहिँ खुब लिइराखौँ, भोग गरिराखौँ, म सबैले मलाई प्रेम गरून्, वरिपरि बसेर प्रेम गरिराखुन्, मलाई मैले भनेको मानुन्, मेरा कठपुतली बनुन्। यो व्यक्ति शोषक बन्छ र यसको हातमा सम्पत्ति र सत्ता गयो भने यो अर्को हिटलर बन्छ या चङ्गेज खान बन्छ या इदी अमिन बन्छ। यो जसको जीवनमा चौथो चक्रमा ऊर्जा पुगेको छैन त्यो व्यक्ति धनवान हुनु, सौन्दर्यले भरिभराउ हुनु सम्भवतः अभिशाप बनेर आउँछ, सम्भवतः अभिशाप बनेर आउँछ। यो व्यक्तिले न धनलाई प्रयोग गर्न जान्दछ, न सौन्दर्यलाई प्रयोग गर्न जान्दछ, न पदलाई, न मान मर्यादालाई प्रयोग गर्न जान्दछ। यसले त कुनै पनि ऐश्वर्यलाई प्रयोग गर्नै जान्दैन। चौथो चक्रमा ऊर्जा पुग्ने बित्तिकै व्यक्तिभित्रको प्रेम तत्त्व जागृत हुन्छ र प्रेम तत्त्व जागृत हुँदा छुट्टै प्रकारको अनुभूति हुन्छ। त्यो अनुभूति संसारको कुनै पनि शास्त्रमा अटाउँदैन। वास्तवमा हामीले भन्ने हो भने सारा धर्मशास्त्र तेस्रो चक्रमा सकिन्छन्। चौथो चक्रको विषय त कुनै धर्मशास्त्रले बोल्नै सक्दैन, किनभने त्यो अकथनीय, अवर्णनीय हुन्छ। अब प्रेम कुन शास्त्रमा अटाउनुहुन्छ? प्रेमको कुनै शास्त्र बन्छ? कति प्रयास गरे प्रेमका शास्त्र लेख्न। आजसम्म जति पनि गीतहरू छन् जम्मै गीत प्रेमकै गीत त हुन्, तर कहिले प्रेम सकियो? गीतमा हटायो प्रेम? जति पनि चलचित्रहरू बने, जति पनि कथाहरू बने, जम्मै प्रेमकै वरिपरि त छन्, तर कहीँ प्रेम त्यहाँ हटायो? मैले यो कथा पढिसकेपछि चाहिँ प्रेमको बारेमा आद्योपान्त बुझेँ भन्ने दिन कहिले आयो? डकार्न सक्ने अवस्था आयो मेरो जीवनमा? कहिले पनि आएन। किनभने नि प्रेमको कुनै शास्त्र बन्नै सक्दैन। प्रेम जीवन्त अनुभूति हो, कि जन्मियो कि जन्मिएन, बिचमा केही पनि हुँदैन। चौथो चक्रबाट माथि ऊर्जा गयो। पाँचौँ चक्रमा पनि व्यक्तिको जीवनमा प्रेम त जन्मियो, सहकार्य जन्मियो, आफूलाई जति नै अरूलाई पनि सम्मान दिने कला जन्मियो, वसुधैव कुटुम्बकम जन्मियो, मित्तिमे सब भूयसु वैरम मज्जन केणै भगवान महावीर, यो भाव जन्मियो जीवनमा। यो भाव जन्मिने बित्तिकै अब बल्ल व्यक्तिको जीवनमा प्रतिभाको उदय हुन्छ, ज्ञानको उदय हुन्छ। प्रेम जसको जीवनमा जन्मिएन त्यो व्यक्तिको ज्ञानले संसारलाई कुनै पनि फाइदा गर्दैन। यो काम चलाउ ज्ञान मात्रै हुन्छ, यो अविद्या हुन्छ, विद्या कहिले पनि हुँदैन। जसको जीवनमा प्रेम जन्मियो त्यो व्यक्तिको ज्ञानले सबैलाई फाइदा गर्छ। हेर्नुहोस् त, हाम्रो ज्ञानले अणुबम बनायो, हाम्रो ज्ञानले अब आएर न्युक्लियर बम बनायो। कहीँ न कहीँ बिना प्रेम ज्ञान मात्रै भयो भने त्यो ज्ञान आँखा नभएको शक्ति बन्छ। प्रेम आँखा हो। त्यसकारणले जसको जीवनमा प्रेम जन्मिएको छैन, अलौकिक प्रेम जन्मेको छैन, त्यो व्यक्तिलाई प्रकृतिले कहिले पनि महाज्ञान दिँदैन। विशुद्धि चक्र महाज्ञानको चक्र हो। यहाँबाट, विशुद्धि चक्रबाट नै कुनै व्यक्ति आफ्नो जीवनको शिखरमा पुग्छ। अब्राहम मास्लोको भाषामा भन्ने भने सेल्फ एक्चुअलाइजेसन विशुद्धि चक्रको अनुभूति हो। लभ एन्ड बिलोङ्गिङनेस निड्स चौथो चक्रको अनुभूति हो। सेफ्टी एन्ड सेक्युरिटी तेस्रो चक्रको अनुभूति हो। फिजिकल एन्ड फिजियोलोजिकल निड्स पहिलो र दोस्रो चक्रको अनुभूति हो। महान मनोवैज्ञानिक डाक्टर अब्राहम मास्लोको भाषामा आत्मसंसिद्धिको आवश्यकता प्रत्येक व्यक्तिभित्र हुन्छ र आत्मसंसिद्धि जुनलाई अब्राहम मास्लोले बुझे त्यो पाँचौँ चक्रको अनुभूति हो। पाँचौँ चक्रसम्म मेरो कुण्डलिनी ऊर्जा पुग्यो भने त्यो अनुभूति हुन्छ मलाई। र जुन जुन चक्रसम्म मेरो कुण्डलिनी ऊर्जा पुग्छ, माथि सहस्रारबाट शिव ऊर्जा त्यहीँ आएर मिलन हुन्छ, दुवैको मिलन बिन्दु बन्छ त्यो।
त्यसैलाई बिन्दु भनिन्छ अध्यात्ममा, जहाँ शिव र शक्तिको मिलन हुन्छ। मेरो स्वाधिष्ठानमा शिव र शक्तिको मिलन भयो भने मेरो जीवन नै भोगमुखी बन्छ, असाध्यै भोगमुखी बन्छ। मेरो मूलाधारमा शिव र शक्तिको मिलन भयो भने मेरो जीवन शरीरसँग सम्बन्धित मात्रै बन्छ। शरीर कसरी बलियो बनाउने, कसरी बढी खाने पिउने मोज मस्ती गर्ने, त्यसमा मात्रै मेरो ध्यान हुन्छ। पाँचौँ चक्रमा शिव र शक्तिको मिलन भयो भने मेरो जीवनमा अद्भुतम प्रतिभाको जन्म हुन्छ, अद्भुतम प्रतिभाको जन्म हुन्छ, महाप्रतिभाको उदय हुन्छ मेरो जीवनमा। अब जुन प्रतिभाले मनुष्यलाई एउटा नयाँ ज्ञान दिन्छ, एउटा नयाँ प्रकाश दिन्छ, एउटा नयाँ किरण, एउटा नयाँ रश्मि, एउटा नयाँ आलोक मनुष्यलाई देखाएर जान्छ। अब यो ज्ञान मेरो मात्रै रहँदैन, यो ज्ञान सारा मनुष्यताको हुन्छ। यहीँबाट नेतृत्व कला जन्मिन्छ। चौथो र पाँचौँ चक्रमा नेतृत्व कला जन्मिन्छ। पहिलो, दोस्रो, तेस्रो चक्रमा ऊर्जा रहिन्जेल व्यक्तित्व कला मात्रै जन्मिन्छ, नेतृत्वको कला जन्मिँदैन। नेतृत्वको कला जन्मिनको लागि कुनै महात्मा गान्धी जन्मिन, कुनै पृथ्वीनारायण शाह जन्मिन, कुनै विश्वेश्वर प्रसाद कोइराला जन्मिन, कुनै मनमोहन भट्टराई जन्मिन या पुष्पलाल जन्मिन, ऊर्जा पाँचौँ चक्रसम्म पुग्न थाल्नुपर्छ। त्यहाँबाट बल्ल नेतृत्वको कला जन्मिन्छ। कुनै नेल्सन मण्डेला जन्मिन, कुनै मदर टेरेसा जन्मिन, कुनै अर्जुन जन्मिन, त्यो महाप्रतिभाको उदय हुने सङ्क्रमण काल हो त्यो पाँचौँ चक्र। महाप्रतिभा पर्खेर बसिरहेको छ। अब पाँचौँ चक्रमा जसको ऊर्जा पुग्यो त्यो व्यक्तिको वाणी सुन्न लायक हुन्छ, सङ्गत गर्न लायक हुन्छ। यो व्यक्तिको व्यक्तित्वमै सुवास हुन्छ, आफै आकर्षित गर्छ यो व्यक्तिको व्यक्तित्वले। केही गर्नै पर्दैन, फुलले कुनै प्रयासै गर्दैन त मेरो सुगन्ध छर्किन, र पनि फुलले सुगन्ध दिइरहेको हुन्छ। ठिक त्यसै गरी मेरो ऊर्जा पाँचौँ चक्रमा पुग्यो भने सारा पृथ्वीले नयाँ सुगन्ध पाउन थालिहाल्छ, पर परसम्म बिस्तारै खबर पुग्न थाल्छ, आफै खबर पुग्न थाल्छ। छैटौँ चक्रमा ऊर्जा पुग्यो, आज्ञा चक्रसम्म ऊर्जा पुग्यो भने गहिरो सङ्कल्प जन्मिन्छ, दूरदृष्टि जन्मिन्छ जीवनमा। जीवनको मूल ध्येय थाहा हुन्छ, अन्तिम ध्येय थाहा हुन्छ। र जसलाई अन्तिम ध्येय थाहा भयो, जीवनको सगरमाथा यो रहेछ भन्ने थाहा भयो, त बिचका आधार शिविरहरूमा किन जीवन बिताउँछ? अब सगरमाथा नै चढिहाल्छ नि, थाहा नभएर नि बिचबिचमा अल्झिने हो। पहिलो पटक जीवनमा दृष्टि आज्ञा चक्रमा जन्मिन्छ, त्यही भएर त्यसलाई हामीले तेस्रो आँखा भन्यौँ जीवनको। त्यो आँखा नै हो, वास्तवमै आँखा हुन्छ भित्र, एउटा नयाँ आँखा हुन्छ भित्र, जुन आँखाले जीवनको सारा गति देखाइदिन्छ मलाई। त्यो आँखाले एकपटक देखिसकेपछि अब जीवन चान्चुन विषयमा सम्झौता गरेर बस्दैन, अब हिँड्यो लाग्यो बाटो। अब यो व्यक्ति धानी नसक्नुहुन्छ, अङ्ग्रेजीमा भन्ने भने अनस्टपेबल हुन्छ यो व्यक्ति। अब कहाँ पुग्छ कहाँ पुग्छ। अब आज्ञा चक्रमा जब ऊर्जा जान्छ, कुनै भगवान शिव, कुनै भगवान बुद्ध जन्मिन्छ यहाँबाट। अब महात्मा गान्धी जस्तो बिचमा हराउने पनि हुँदैन, केही युगको लागि मात्रै पनि हुँदैन। हजारौँ युगहरू आउँछन् जान्छन्, कुनै बुद्ध, कुनै शिव, कुनै ईसा मसीह कहिले पनि मर्दैन। किन? आज्ञा चक्र पनि जागृत भएपछि यसले युग पनि देख्यो। यस्तै व्यक्तिलाई हामीले युगद्रष्टा भन्यौँ, यस्तै व्यक्तिलाई हामीले महाज्ञानी भन्यौँ, महानिर्वाण प्राप्त भन्यौँ यिनै व्यक्तिलाई। र आज्ञा चक्रको पूर्णता सहस्रारमा गएर हुन्छ। वास्तवमा आज्ञा चक्र सहस्रारको तल्लो खुड्किलो मात्रै हो, त्यसैको परिसमाप्ति हो। सहस्रार जीवनको पूर्णाहुति हो। म जे बन्न सक्थेँ पुरै बनिसकेँ, सम्भावना मेरो केही पनि बाँकी छैन। अब जब पोटेन्सियल रियालिटी बन्यो, सम्भावना यथार्थ बन्यो, मेरो सहस्रार जागृत हुन्छ। जब बीज वृक्ष बन्यो, मेरो सहस्रार जागृत हुन्छ। अब सहस्रारमा शिव र शक्तिको महारास चल्छ, त्यही ताण्डव नृत्य जन्मिन्छ। त्यसैलाई मृगस्थली भनिन्छ। सहस्रार मृगस्थली हो। अलि तल झर्नुभयो भने आज्ञा चक्रलाई मृगस्थली बनाउन सक्नुहुन्छ, जहाँ भगवान शिव र माता पार्वती अनन्त रासलीला अहिले पनि गरिराख्नु भएको छ। यो होइन कि कुनै दिन गरे शिव पुराणले लेख्यो, होइन, हजारौँ पुराणले लेख्न सक्छन् र पनि यो लीला कहिले सकिँदैन। यो रासलीला अनन्त चलिरहन्छ, यो रासलीला कहिले पनि सकिँदैन। सारा ब्रह्माण्ड सकिन्छ, यो रासलीला कहिले सकिने? किनभने त्यही एउटा तत्त्व, त्यही एक ईश्वर दुईमा विभक्त भएको छ। त्यही आफै प्रकृति बनेको छ, आफै पुरुष बनेको छ। प्रकृतिले पुरुष खोजेको छ, पुरुषले प्रकृति खोजेको छ। त्यहीँबाट यौन पनि जन्मिन्छ, त्यहीँबाट महायौन पनि जन्मिन्छ, त्यहीँबाट महानिर्वाण पनि जन्मिन्छ। त्यही एक दुईमा विभक्त भएको भएर एकले अर्कालाई खोजिरहेको हो र बाहिर खोजिन्जेल केही हुँदैन। भित्र जब दुवैको मिलन भयो, अर्ध नारीश्वर रूप जन्मिन्छ। त्यो अर्ध नारीश्वर रूप जीवनमा जन्मियो भने त्यो परम तृप्ति हो। अब सकियो, मेरा दुःखका दिन सकिए, मेरा दुःखका गाथा सकिए, अब कथा व्यथा मेरा सकिए, सबै सिद्ध। सन्त कबीरले यसैलाई भन्नुभएको छ, भलो भयो हरि बिसरयो, सरसे तजी बलाए, जैसे का तैसा हुआ अब कछु कहा न जाए। जब सहस्रारमा जीवन पुग्छ, जीवनमा प्राप्त गर्ने केही पनि रहँदैन, प्राप्य वस्तु रहँदैन, जान्न लायक ज्ञ पनि केही रहँदैन, प्राप्य पनि रहँदैन, ज्ञ पनि रहँदैन र पुग्न बाँकी तीर्थ पनि बाँकी रहँदैन। व्यक्ति आफैमा तीर्थ बन्छ, आफैमा तीर्थ बन्छ व्यक्ति। यो अन्तिम अवस्था हो। त्यसकारणले चक्रको यो विज्ञानले भौतिक सुख सुविधा पनि दिन्छ हामीलाई, शरीर पनि स्वस्थ बनाउँछ, जीवन पनि आनन्दपूर्ण बनाउँछ, परिवारसँग प्रेम पनि स्थापित गर्छ, साहसिलो पनि बनाउँछ, सङ्कल्पवान पनि बनाउँछ, विचारवान पनि बनाउँछ, ज्ञानवान पनि बनाउँछ, दृष्टिवान पनि बनाउँछ र जीवनको परिसमाप्तितिर लैजान्छ। अब ममा भर पर्छ। 7 दिनको चक्र विज्ञानमा सबै हुन्छ? हुँदैन। यो त प्रारम्भ हो। चक्र विज्ञान त जीवनभर चलिरहन्छ र जसको सहस्रार जागिसकेन मरेपछि फेरि चलिरहन्छ, अर्को जन्ममा चल्छ, चलिरहन्छ। तर कमसेकम हामीले प्रारम्भ त गऱ्यौँ, कहीँ त प्रारम्भ गऱ्यौँ, प्रारम्भ गर्नु नै थियो भने प्रारम्भ गरिसक्यौँ। हामी बधाईका पात्र छौँ, धन्यवादका पात्र छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।